दुई अङ्कहरूसम्म पढेको थिएँ शिशु कलामा।
उम्, उम्।
पछि त त्यही पनि बाख्रा चराउने गोठालो भएँ।
ए हजुर।
ल्याउने चाहिँ पाटी
पाटी यस्तो खालको काठको पाटीमा खरीले लेख्ने।
काठको यस्तो ठाउँमा नि हुन्थ्यो।
कति दिन लाग्थ्यो नि पोखरासम्म आउनलाई?
3 दिन त लाग्यो हामीलाई।
2 रात 3 दिन।
बाउ त्यहाँबाट घरेपानी गयौँ, घरेपानीबाट हुलडेरी बसियो, त्यहाँबाट नौडाँडा बसियो, नौडाँडाबाट पोखरा हिँडेकै हो।
हजुर। उम्, हजुर हजुर। ए म्याग्दीतिर त थुप्रो गाउँतिर थुप्रो मेलाहरू लाग्छ नि, तपाईँहरू गाउँतिर पनि लाग्थ्यो मेला?
तल आउने त्यो हाम्रो गाउँभन्दा माथि एउटा भिस्तानको त्यो ठुलो भिरकिटेबाट तल आउने एउटा छारा खोला छ।
हजुर
त्यो खोलाको डिलमा यस्तो त्यो छारा खस्दाखेरि यस्तो ऊ छ के भाँडा आरी जस्तो यस्तोमा ढ बस्छ पानीको पोखरी।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ भिद्धले नुहाउँथ्यो के, भिद्धले नुहाउने अनि त्यही यस्तो घाम ताप्ने, भिरैभरि सेतै सेतै बस्थे।
ए हजुर। ए ए ए ए
अनि त्यो कारण चाहिँ के हो भन्दा
हजुर। कति भयो जापान आउनुभएको?
अब 2 महिना त कटिसक्यो।
ए निकै नै भएछ होइन। सुरुमा के तपाईँको परिचय दिनुहोस् न।
म अब मेरो बाबुले मलाई घुम्नु यहाँ लिएको, मेरो छोराले
बाबु भन्नाले नाम पनि बताउनुहोस् त।
खेमकुनले मेरो छोराले जापानमा घुम्नु 3 महिनाको लागि।
ए हजुर
नाम चाहिँ मेरो चाहिँ
हजुर।
देवमाया
देवमाया।
गर्बुजा।
हजुर। जन्मथलो
जन्मथलो चाहिँ औलो माइत।
म्याग्दीको औला। ए कतिसम्म बस्नुभयो नि गाउँमा?
गाउँमा त म त 10-11 वर्षमा त चितवनमा थिएँ, बाली ल्याउनुको।
ए गाउँको त्यति बेला 10-11 वर्षसम्मको गाउँमा बसाइको सम्झनाहरू कस्तो थियो अलिकति बताइदिनुहोस् न।
त्यतिखेर त अब यस्तै एबिसिडीहरू यस्तै 1-2 अङ्कहरूसम्म पढेको थिएँ शिशु कलामा।
उम्, उम्।
पछि त त्यही पनि बाख्रा चराउने गोठालो भएँ।
ए त्यति बेला के के मट्टितेल पाइन्थ्यो? टुकीहरू के के बाल्नुहुन्थ्यो मट्टितेल?
मट्टी तेलै हो त्यतिखेर।
ए हजुर।
अनि ल्याउने चाहिँ पाटी
पाटी यस्तो खालको काठको पाटीमा खरीले लेख्ने, आँगरले लेख्ने।
काठको यस्तो ठाउँमा नि हुन्थ्यो। खरीले खरीले
पढाउने मान्छेहरू त हुन्थ्यो त्यति बेला?
त्यतिखेर धेरै हुने थिएनन्, त्यो सरहरू नपाएर हाम्रो बुवाले पनि पढाउनु हुन्थ्यो, इन्डियाको लाहुरे हुनुहुन्थ्यो।
ए ए हजुर
त्यसपछि अरू त को को थिए, म सानो हुँदाखेरि को याद नै आउँदैन।
हजुर।
एउटा हाम्रो भेनाले नै पढाउनु भएको लाहुरे छुट्टी आउँदाखेरि।
ए तपाईँको दौतरीहरू साथीहरू त्यति बेलाको साथीहरू याद आउँछ?
आउँछ साथीहरू
नामहरू बताउनुहोस् न त्यति बेला बच्चाको बेला चाहिँ बाल्यकालको बेलातिर खेलेको साथीहरूको।
अब छन्, अब यही बाबुको मामा भन्ने दोलो
हजुर
उनी मेरो साथी दमादे हुन्, आँगनमा खेल्ने।
हजुर हजुर
अनि अरू गौमाया भन्ने नि थियो, त्यो चाहिँ के अरे राजुको आन्टी, राजुको सर छन्, त्यो आन्टी चाहिँ मेरो साथी कान्छी।
हजुर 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 हजुर। ए अँ ए त्यति बेला के के खेती किसानीहरू के के गर्नुहुन्थ्यो नि, लगाउनुहुन्थ्यो?
त्यतिखेर त अब हाम्रो गाउँमा त धान पनि हुन्थ्यो, धान नि अब औलोमा त हुन्छ, धान रोपाइँ हुन्थ्यो, खेत थियो, खोर्सानीहरू नि फल्थ्यो, मकै कोदो जुन्याली।
हजुर। मकै, कोदो, जौ, जुनेली आलुहरू चाहिँ माथितिर के के गाउँमा पनि लगाउनुहुन्थ्यो लेकतिर?
माथि छुट्टै छुट्टै सारिका भन्ने ठाउँ थियो के, आलु खोर आलु त्यहाँ हुनेले चाहिँ सानो सानो घर बनाएर राख्थे के, खन्यो लेकमा सारिका भन्नेमा राख्थे, हामी नि जान्थ्यौँ।
ए त्यो चाहिँ लेकतिरको ठाउँहरू होला। ए
अनि आलु खन्ने ल्याउने, कोही चाहिँ धेरै छ भने वहीँ राखेर अनि उनीहरूको सेउलाले छोपेर राखेर आउँथ्यौँ।
हजुर। अनि हुत्ता लगाउने भन्नेहरू परिमा लगाउने हुन्छ नि, हो त्यस्तो पनि गर्नुभयो होला है?
हुन्छ त्यो त गरियो सानो सानोमा त्यति।
ए हजुर। के हुत्ता लगाएर के के काम गर्नुहुन्थ्यो नि बर्खामा चाहिँ? यो कोदो रोप्नेहरू हुन्थ्यो होला गर्ने।
कोदो रोप्ने, मकै गोड्ने।
त्यसपछि हिउँ जलाएपछि दाउरा बोक्ने।
अब म त अब त्यतिखेर त त्यति ठुलो काम गर्नु सक्दिनँ, अलिअलि बच्चाहरू खेलाइदिने, दिदीहरूको बच्चा।
सानो सानो भए पनि। हजुर हजुर।
अनि के अरे उनीहरूले काम गर्ने त्यस्तो गर्थे।
ए, बाबा आमाहरूले चाहिँ कसरी हुर्काउनुहुन्थ्यो नि तपाईँहरूलाई? खानेकुराहरू के के पकाउनुहुन्थ्यो, के के खानुहुन्थ्यो, ढेँडोहरू के के?
ढेँडो खाने हो, ढेँडो भात हुन्थ्यो।
चामलको भात चाहिँ पाइन्थ्यो त्यति बेला नि?
हाम्रो त खेतै धान खेत थियो नि त, धान खेतबाट आउँथ्यो।
ए हजुर।
अनि सबै थोक हुन्छ क्या हाम्रो उसमा
ए ए
गेरागिरीहरू के जस्तै त्यो मोसेम भन्छ, सेल्टुम भन्छ गाउँमा चाहिँ।
अँ अँ सेल्टिङ हजुर हजुर अँ
हामीले चाहिँ उता मोसेम सिमीहरू हुन्थ्यो के,
त्यो सिमीहरू हजुर मौसम हजुर।
त्यही थाहा पाउँछु। अरू
सुन्तला बारीहरू नि टन्नै हुन्थ्यो होला है तलतिर लेकतिर?
होइन, हाम्रो गाउँमा त सुन्तला बारी त होइन, पुरै केरा केरै केरा थियो।
केरा। ए
केरा बारी त सबैको हुन्थ्यो के।
हजुर।
अहिले त खै कस्तो छन्, धेरै वर्ष।
अनि के अनि त्यति बेला चाहिँ गाडी चढ्ने पनि अवश्य थिएन होला त्यति बेला। बेनीसम्म कहाँसम्म कहाँबाट चढ्नुभयो सुरुमा गाडीमा कहाँबाट चढ्नुहुन्थ्यो?
हिँड्न गाडी चढ्ने त पोखरा आए मात्रै हो।
पोखरासम्मबाट?
पोखराको बाटो हिँड्थ्यौँ, यस्तो बेनीको बाटो त त्यति हिँड्न थियौँ हामी त।
सबैभन्दा समस्या हजुर हजुर भन्नुहोस् त।
म आएको चाहिँ त्यही घोरेपानी, खिवामबाट घोरेपानी गरेर आएको।
ए ए ए कति दिन लाग्थ्यो नि पोखरासम्म आउनलाई?
3 दिन त लाग्यो हामीलाई।
2 रात 3 दिन।
बाउ
बाटोहरूबाट बताउनुहोस् त, कता कताबाट पोखरा आउनुहुन्थ्यो? बासिन्ताहरू दुई रात कहाँ बस्नुहुन्थ्यो?
कताबाट भन्दाखेरि अब म दिदीको घर थिएँ खिवाम, त्यहाँबाट बाले लिनु जानुभएको थियो अरे तल जग्गा किनेर।
हजुर। ए ए ए
त्यही कारणले गर्दा घोरेपानी गयौँ, घोरेपानीबाट उल्डेरी बसियो, त्यहाँबाट नौडाँडा बसियो, नौडाँडाबाट पोखरा हिँडेकै हो।
हजुर। हजुर हजुर। ए बिच बिचमा वासस्थानहरू हुन्थ्यो, बस्ने ठाउँहरू हुन्थ्यो होला।
हुन्थ्यो।
त्यति बेला चाहिँ कहाँ बस्नुहुन्थ्यो, के खानुहुन्थ्यो, पैसा हुन्थ्यो कि हुन्न थियो?
पैसा त हामीले अब जग्गा बेचेको पैसा उठाउनु आउनुभएको थियो अरे, पैसा चाहिँ मलाई बोकाइदिएर बाले चाहिँ अलिकति रोसी रोसिने भएर डराएर मलाई बोक्नु लगाएको थियो।
हजुर। त्यो बस्ने एक ठाउँ एक छाक बसेको खानाको पैसाहरू कति लाग्थ्यो नि उति बेला?
खोइ कति हो थाहै छैन, होला नि सस्तै होला उतिखेर।
2 रुपियाँ एक मोहर जति सस्तै है। गाउँमा के यो कोदोको रक्सीहरू बनाउने, जौको रक्सीहरू बनाउने हुन्थ्यो, बिहा बर्तन हुन्थ्यो होला त्यति बेला चाहिँ है?
त्यतिखेर त अब कतिमा पाइन्थ्यो। म पछि खिवाङ गएपछि पनि 4 रुपियाँ 5 रुपियाँ बोतल हुन्थ्यो त्यतिखेर पछि।
ए ए
तपाईँलाई त झन् 1 रुपियाँ मोहर त्यस्तै भयो होला।
ए मैले नि 8 रुपियाँ एउटा बोतललाई 8 रुपियाँसम्मै भेटेको छु गाउँको। अहिले त 100भन्दा बढी पुग्यो। अनि तपाईँ त सानैमा गाउँ छोडेर आउनुभयो रहेछ। आफ्नो दिदी बहिनी दिदीहरूले आफ्नो दाईहरूले चाहिँ त्यति बेला हुत्ता लगाउने, त्यसपछि जङ्का भेट भएर गीत गाउने तिनीहरू गर्थे होला है, मेला मान्ने।
गर्थे।
त्यो म्याग्देतिर त थुप्रो गाउँतिर थुप्रो मेलाहरू लाग्छ नि, तपाईँहरू गाउँतिर पनि लाग्थ्यो मेला?
उता लगाउने लाग्छ करे। म त अब सानैमा त्यस्तो जात्रा यस्तो हिँड्ने उमेर नै थिएन, पुगेको थिइनँ, थाहा पनि छैन त्यति। हाम्रै गाउँमा चाहिँ गिद्धेश्वर मेला लाग्थ्यो के,
गिद्धेश्वर हजुर।
त्यसमै आउँथे थुप्रो जात्रा।
गिद्धेश्वर भन्नाले के हो अलिकति बताइदिनुहोस् त।
तिजको जात्रा लाग्थ्यो।
हजुर।
गिद्धेश्वर भन्ने के कारण हो भने त्यो हाम्रो गाउँभन्दा माथि एउटा हिस्तानको त्यो ठुलो भिरकिटेबाट तल आउने एउटा छारा खोला छ।
ए हजुर
त्यो खोलाको डिलमा यस्तो त्यो छारा खस्दाखेरि यस्तो ऊ छ के भाँडा आरी जस्तो, यस्तोमा ध बस्छ पानीको पोखरी, त्यसमा चाहिँ गिद्धले नुहाउँछ के।
हजुर हजुर हजुर। ए
गिद्धले नुहाउने अनि त्यही यस्तो घाम ताप्ने, हिँडैभरि सेतै सेतै बस्थे।
हजुर। ए ए ए ए
अनि त्यो कारण चाहिँ के हो भन्दा हामीले सुनेको अनुसार काशीमा नुहाउँछ,
हजुर हजुर
काशी गयो भन्दैमा नुहाउँछ रे कि त्यहाँ मात्रै हो रे।
हजुर। ए
त्यही कारणले गर्दाखेरि गिद्धेश्वर नाम ऊ चाहिँ तिजको चाहिँ व्रत।
हजुर। ए
त्यो अनि हाम्रो गाउँभन्दा अलिक माथि सानो सानो त ठुलो मन्दिर त होइन, सानो सानो यसो ढुङ्गाको होचो होचो खालको मन्दिर, भित्र के को मूर्ति, शिवजीको मूर्ति त होला नि गिद्धेश्वर लागेपछि, तिज हो भनेपछि लाग्थ्यो।
हजुर। ए हजुर। ए
टाढा टाढैबाट आउँथे के जात्रा आउँथे।
हजुर
के अरे के भने सबभन्दा केरा खानुलाई केरा।
हजुर।
अनि धेरै पहिल्यैदेखिको पैसा पठाएर समाचार पठाएर ल यति यति रुपियाँको केरा चाहिँ हामीलाई राखिदिनु भनेर आउँथ्यो।
अँ
र दिदीहरूले खोजेर थुप्रो थुप्रो हाम्रो त पछाडिपट्टि बार्ताले जस्तो पाली हुन्छ नि, त्यसमा राखेको देख्थेँ कि मैले।
हजुर। ए ए ए
ओछ्याउँदा एको यति यति फलाना ठाउँ गाउँको राम्चेको काफलडाँडा कता कताको हिस्तानको ले मगा पहिल्यै खाने खाने दिने काम गर्नेहरूले।
हजुर। छान्ने छेमाहरूले।
त्यही हो, त्यो थाहा छ कि मलाई।
ए भूमि पूजा चाहिँ फर्स्ट दिनमा चाहिँ भूमि पुस्ने थानमा गएर, सेकेन्ड दिनमा धुलाधुली हुने, अनि त्यसपछि भैँचो साइलोहरू गाउने हुन्छ नि।
खोइ म त त्यो
त्यतिर अलि तपाईँहरूको गाउँतिर कसो गर्छ होला, गर्नुहुन्छ होला।
म त अरू त थाहा पाउन।
तर त्यो भात खान नपाउने, चामल नपाउने त्यो अनिकालको बेलामा त त्यो भात खान त ठुलो इच्छाको दसैँ तिहार जस्तै नि हुन्छ है।
खोइ अरू अब माथि माथि त लेखतिर त गाउँमा त अब धान केही गर्थे, मैले देखेको आफ्नो गाउँमा चाहिँ हाम्रो घरमा त्यस्तो चाहिँ थियो।
ए ए
कोदो उठाएर अझै भुटेको लगेर अनि मानाले तेरो यति परिवारको यति भन्ने, धेर हुनेको धेरै, थोरै हुनेको थोरै, त्यस्तो मानोले भर्ने, त्यो पकाउँथे धेरैजना जोडिएर पकाउँथे।
हजुर
र लास्टमा त्यो डल्लो भूमि पूजाको खिर भनौँ कि के भनौँ, अलिअलि खिरको त बाख्राको अलिअलि मात्रै, त्यत्रोलाई के को दुधले पुग्छ र।
हजुर। है गाउँलेहरूलाई पुऱ्याउनु पर्छ है त्यो।
त्यही भातको डल्लो फलानाको नाम यति डल्ला भयो भन्ने
हजुर। अँ
डालोमा बोक्ने। अनि अलि थोरै हुनेको त यसो बाटोमा के 2 डल्ला 3 डल्ला हुनेहरू त अब थोरै त कता अरू उसमा थापेर लान्थे के अरे, हाम्रो त धेरै जानु हुने डालोमा बोकेर
हजुर हजुर। ए
पाहुनाको पनि पाहुने माना पनि उठाएको हुन्थ्यो। लागि नि भन्नु त भनेको पढ्नुपर्छ त भनेको पऱ्यो, वहाँ गएर पनि अब भाइ बहिनी हेर्नु पऱ्यो, मैले पढ्नु पाएन।
ए
अनि त्यसपछि अब बा बित्नुभयो पऱ्यो, सानो आमा हुनुहुन्थ्यो, सानो आमा नि अर्कैसित जानुभयो।
हजुर। ए
सानसानै बसेको हामी दुई बहिनी।
ए हजुर।
बिहा चाहिँ 30 सालमा हो कि क्या हो मेरो त बिहा भएको हाम्रो चाहिँ 30 सालमा भन्दाखेरि म कतिको भयो, म 11 सालले 19-20 कतिमा भयो।
अनि तपाईँ कति वर्ष पुग्दाखेरि हुँदाखेरि? ए ए बिहा चाहिँ माघी विवाह कि हो आफ्नो आफ्नो मिलाएर?
माघी भन्दाले अब दिदी अब माथि खिबाम सानैमा यही मालाको आमा, यो राजुको आमा र हाम्रो दिदी त जेठान देउरानी दुई भाइको हुन्छ अरे।
हजुर।
अनि दिदीमा जाँदाखेरि चितवनबाट घुम्न आएछ, साह्रै अत्याल लाग्यो भनेर म चितवनबाट जाँदाखेरि त्यति त्यतिकैले उ गरेँ कि मलाई।
ए त्यसरी बिहा भयो। अनि तपाईँको त लाउरेसँग बिहा भएको कि भर्ती भएपछि बिहा भएको कि पछि
भर्ती भएर एक छुट्टी मात्रै आएको।
छुट्टिएपछि?
उसमा फाइजाबाद भन्नेमा गयौँ।
हजुर।
त्यहाँ चाहिँ जम्मा 7 महिना बस्यो, पल्टन सर्नु लाग्यो।
ए
फेरि फर्केर घर जाने घर जाने भन्दाखेरि मैले चाहिँ चितवनमा अब बामा आफुङ्गी भएपछि हाम्रो घर थियो कि, त्यो घर थियो, खेत चाहिँ अरूलाई त्यही घरमा बस्ने कमाउने अन्धे लाउने मान्छे।
हजुर
अब आफू माथि बिहा भएपछि त्यहाँ मान्छे त्यस्तो छोडिदिएको थियो।
हजुर।
त्यही भएर अब म जान्न माथि गाउँमा, यतै चितवन जानु पऱ्यो भनेर बुढाबुढी सल्लाह गरेर म इन्डियाबाट फेरि चितवन।
ए इन्डिया चाहिँ कति वर्ष बस्नुभयो नि
इन्डिया पहिला त्यही 7 महिना, फेरि त्यसपछि अर्को सानो बाउ नि जन्मेपछि फेरि आगरामा बसियो 2 वर्ष।
त्यसपछि? हजुर 2 वर्ष।
अनि लास्टमा हाम्रो बुढो रिटायर हुने बेलामा चाहिँ कलकत्तामा गइयो फेरि।
ए
कलकत्तामा 1 महिनाभन्दा अलिक बढी कति दिन थियो। सानो बाउ र बाउलाई लिएर गएँ मैले।
हजुर।
त्यहाँ खोलामा खेल्ने, मर्ला लैजाला खोलाले भन्ने चिन्ता हुन्छ नि, त्यहीले त्यो कति 3 कतातिर पर्थ्यो कि क्या, त्यसले गर्दाखेरि साउन भदौ कता बेलातिर 1 महिना कति त स्कुल नै हाजिर हुनु सकिनँ।
हजुर।
लडाइँ भन्ने त त्यो
सिक्किमको त्यो लडाइँहरू हुन्थ्यो।
65 साल भन्थ्यो कि त्यतिखेरको लडाइँ थियो परे, 65 66 67 सालतिर भर्ती भएको रहेछन्।
र अहिले चाहिँ फेरि यो भर्ती भएर लडाइँमा परेकोलाई चाहिँ तहमा रहेछ नि त एउटा, त्यो तहमा हुनेहरूलाई चाहिँ फेरि भरेर पैसा पाउँछ भनेर भर्दैछन्।
हजुर। लडाइँमा पर्नु भएर भएको थियो?
हाम्रो त लैर भुपुको सङ्गठन हाम्रो समाज छ, त्यहाँ अफिसमा लगेर देखाएँ पर्सामा, त्यो लगेर देखाउँदा भर्ती त त्यतिखेर हुनुभएको रहेछ।
हजुर। हजुर।
भर्खरै ट्रेनिङमा भेटिनँ।
ए हो, तर राम्रै भएछ त। अब लडाइँ भन्ने त एकदमै के अरे डेन्जर डर हो, चिन्ताको कुरा हुन्छ फ्यामिलीलाई पनि है।
डर हो नि।
धेरै गाउँदेखि चितवन, चितवनदेखि इन्डिया हुँदै सङ्घर्ष गरेर गरिदिनु भएछ। तपाईँको छोराछोरी कति नि, कतिजना?
यही चार भाइ हो।
इन्डियातिर पनि बस्नुभएको रहेछ, देश नेपाल बाहिर पनि, यता सोचाइको यता गाडी चढ्ने अथवा विदेशको के अनुभवहरू त लिइसक्नु भएको रहेछ। तर जापान आफूले सोचेको जापान थियो र यस्तो थियो भन्ने सोचेको जापान र अहिले आफैले खुट्टा टेक्दा पाइला टेक्दा छोराले यहाँ ल्याउँदाखेरिको जापान चाहिँ कस्तो रहेछ, कस्तो अनुभव पाउनुभएछ नि आमा?
धेरै राम्रो नि, धेरै। अब मैले सोचेको त अब कस्तो छ कस्तो छ है, अब सुनेको त धेरै विकास भएको ठाउँ छ भन्नु सुनेको थिएँ।
हजुर। हजुर।
अनि योले कहिलेकाहीँ भिडियो हाल्दाखेरि यस्तो ट्रेनहरू माथि माथि हिँडेको मैले अनुभव गरिसकेँ, देखेको थिएँ कि अनि घरै हुँदै अलिअलि त मलाई अब यसले देखाएको थियो नि मलाई यस्तो यस्तो त रहेछ भन्ने थियो।
ए हजुर। ए हजुर। हजुर।
तर अहिले यहाँ आउँदा साह्रै धेर साह्रै धेर
भन्नाले ठ्याक्कै ठ्याक्कै एक्ज्याक्ट कुराहरू गर्न पर्दाखेरि के के नि, ट्रेन भइहाल्यो, सरसफाइको कुरा भइहाल्यो, अनि
हो यो अनुशासन एकदम भएको ठाउँ रहेछ।
हजुर।
बोल्ने आफूले नबुझे नि यसो हेर्दा ओर्दाखेरि राम्रो के।
अनि खानेकुराहरू त पचेछ नि, कस्तो रहेको छ?